बोल बम बोल बम बोल बम।
ओ दिदी,
Hello guys, welcome back to our channel. It's me Deepa, you watching my channel. अनि आज म फेरि भीमदाईसंग भेटेको छु। हिजो लास्ट टाइमको भिडियो हेर्नुभएको थियो भने चाहिँ हामी चाहिँ अबदेखि चाहिँ भीमदाईसंग भेट्दैनौँ भनेर भिडियो हालेको थियौँ। तर फेरि हामी भेट्नुको रिजन के छ भनेर म तपाईँहरूलाई खुलाउँछु आज सबै। अनि भीमदाईलाई भेट्दिनँ भनेको थिएँ मैले भिडियोमा। अनि धेरैजनाले कतिजनाले त नराम्रो कमेन्ट्स पनि गर्नुभयो, कसैले राम्रो पनि भन्नुभयो।
के भन्नु, कसले के भन्नु,
त्यही हो, हामी फेरि एकचोटि भेट्न आएको छु म। अलिकति त मनमा भीमदाईलाई अस्ति मैले भिडियो बनाएर गएपछि भेट्न आउँदिनँ जस्तो लाग्थ्यो, अब आउँछ कि आउँदिनँ जस्तो लाग्थ्यो भन्नु न, थाहा थिएन।
कुनै बाउलाई के थाहा मलाई।
म चाहिँ रिसाएँ भनेर भीमदाईले फोन गरेको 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 गरे गर्नुभएको थियो। अनि हिजो पनि भीमदाईले मलाई भेट्न खोज्नुभएको थियो। हिजो चाहिँ मेरो आफ्नै व्यस्त कामले गर्दा चाहिँ मैले भेट्न पाएन। अनि
पाएन लोभिनी।
आमा लोभिनी किन लोभिनी चाहिँ किन लोभिनी के गरेँ मैले?
उनले किन आफू त उहाँ यहाँदेखि गयो, उनले कता लुकेको बाउलाई
म लुकेँ होइन, म होइन कि अनि म लुके भए आज भेट्न आउँथेँ त नि, म भेट्न आउने नै थिएन नि।
हो नि।
त्यही हो, भेट्दिनँ भनेको थिएँ तर फेरि भेट्न पऱ्यो। कतिजनाले भन्नुभएको थियो, अब त्यो कुरा अहिले यहाँ नगरौँ किनकि भीमदाईलाई पनि अलिकति हर्ट हुनसक्छ, त्यही भएर म त्यो कुरा गर्न चाहिनँ। मैले भीमदाईलाई भेट्नुको रिजन के हो भनेपछि चाहिँ अब यस्तो हुँदो रहेछ, त्यो स्वार्थमा गरेको माया भए चाहिँ त्यही टाइममा छोडिन्थ्यो होला, तर मैले चाहिँ निस्वार्थ माया गरेको हो। त्यही भएर भीमदाईलाई त्यो छोड्छु भनेर सोचेको पनि हो, आँटेको पनि हो, तर मैले त्यो सकिनँ। किनभने चाहिँ भीमदाईले जुन भिडियोहरू हेरेँ हिजो, एकजना दाइले हाल्नुभएको थियो त्यो भिडियोमा दिपा बहिनी भनेर सम्झेको सम्झे गर्नुभएको रहेछ। अनि त्यो देख्दा चाहिँ आफूलाई नराम्रो लाग्यो होइन, अब होइन दाइ नराम्रो लाग्यो। अनि मलाई चाहिँ अब त्यो कस्तो भन्नै गाह्रो भइरहेको छ कि आज चाहिँ। कतिजनाले हामीलाई नराम्रो मलाई भन्नुभएको छ कि युज गरेर छोड्यो ह्यान त्यान भन्नुभएको थियो, तर युज गरेर छोडेको चाहिँ त्यस्तो केही पनि होइन। युज गरेर छोड्ने भए मैले जमानामा छोडिसक्थेँ होला, एभ्री ठाउँमा लिएर हिँड्ने उ गर्ने गर्थेन होला। अनि कतिजनाले चाहिँ मलाई ट्रोल पनि गरिरहनु भएको रहेछ। ट्रोल गर्दाखेरि कतिपय ठाउँमा राम्रो नि भनिदिनुपर्छ, कति ठाउँमा नराम्रो पनि भन्नुपर्छ, त्यो केही भएन। किनकि अब एउटा सोसियल मिडियामा आइसकेपछि राम्रो नराम्रो दुइटै आफूले फेस गर्न सक्नुपर्ने हुन्छ। फेस गर्छु पनि म, मलाई त्यो कुराहरूले केही नि इफेक्ट पर्दैन। तर कतिजनाले चाहिँ हाम्रो टिकटक भिडियोहरूमा चाहिँ कमेन्ट गर्नुभएको रहेछ कि भीमलाई युज गर्यो, पैसा कमायो, छोड्यो भनेर। मैले पैसा त्यस्तो धेरै कमाएको पनि छैन र भीमदाईलाई त्यस्तो उ गरेको पनि होइन। मैले त जस्ट भीमदाईसंग भेटेर भीमदाईलाई भेटेको टाइममा एउटा खुसी दिन आउँदाखेरि खिचेको भिडियो मात्रै हाल्ने हो, न त कुनै स्वार्थले नै होइन। अब त्यो युट्युबमा हालिसकेपछि अब 1-2 रुपियाँ आउने भन्ने त भइहाल्छ होइन। तर मैले त्यो एउटा रमाइलो गर्दाखेरि भेटेको कुराले गर्दाखेरि धेरैजनाले त्यसरी जज गरिदिनु भएको छ मलाई होइन। त्यसरी चाहिँ नगर्नु होला, किनकि अब भीमदाईलाई भेटेर मैले कमाउँछु भनेपछि सबैजनाले कमाउनु सक्नुहुन्छ, किनकि भीमदाईलाई मैले मात्रै भेट्न पाउने भन्ने कुरा आउँदैन। सबैको जो जतिजनाले पनि भेट्नुहुन्छ उहाँहरू पनि खिचेर हाल्दा हुन्छ। त्यो मैले मात्रै खिचेर हाल्छु, मैले मात्रै हाल्न पाउनुपर्छ भनेर कतै लेखेको पनि छैन। अनि मैले कमाउने ठाउँमा तपाईँहरूले पनि कमाउनु सक्नुहुन्छ र तपाईँको भिडियोजहरू पनि भाइरल हुन्छ। त्यही भएर मलाई मात्रै त्यस्तो आरोप नलगाउनु सक्नुहुन्छ भने सबैजनाले गर्नुहोस्, तर मलाई त्यसरी आरोप लगाउने काम चाहिँ कसैले पनि नगर्नुहोस्। अनि त्यही नै हो, मैले त भीमदाईलाई एउटा अनि म एउटा कुरा नि क्लियर गर्न चाहेँ। अनि त्यो एक महिना अगाडिको ट्रोल रहेछ मलाई बनाएको। कुनै बेलामा चाहिँ दाइ भन्छ, कुनै बेलामा चाहिँ बिहा गर्ने हो भनेर सोध्छ भन्नुभएको रहेछ। त्यो बिहा गर्ने भनेको जिस्को कुरा चाहिँ मैले फर्स्टमा आउँदाखेरि भीमदाईलाई जुन बेला दाइ नबनाएको थिएँ त्यो बेलामा चाहिँ मैले भीमदाईलाई बिहा गर्ने भनेर सोधेर भिडियो बनाएको थिएँ। त्यो बेलामा जिस्केर हामी यत्तिकै जिस्किन्थ्यौँ, भीमदाईलाई जिस्काउँदाखेरि चाहिँ त्यो वर्ड बोल्दाखेरि चाहिँ मैले भनेको थिएँ। जब मैले दाइ बनाइसकेपछि त्यस्तो वर्ड कुनै भिडियोमा पनि युज गरेको छैन, सबैजनाले हेर्दा हुन्छ, हामीले कुनै ठाउँमा पनि त्यो वर्ड युज गरेको पनि छैन। अनि त्यस्तो दाइलाई जिस्काउँदाखेरि अरूलाई पोर्ट्रे गर्दाखेरि चाहिँ बल्ल जिस्काउने हो, नत्र त्यस्तो हामीले कुनै ठाउँमा पनि गरेका छैनौँ। होइन भीमदाई, मैले त्यस्तो भनेको तपाईँलाई छैन नि होइन। मैले एउटा निस्वार्थ दाइ बनाएको हो। अनि त्यही नै हो, अब दाइ बनाउँदाखेरि धेरै कतिजनाले चाहिँ माया गरिदिनु भएको छ, किन भिडियो इन लास्ट भनिदिनु भएको छ, भिडियो बनाउनुपर्छ तपाईँ र भीमको भिडियो आउनुपर्छ भनेर कतिजनाले म्यासेज पनि गर्नुभयो। अनि धेरैजनाले भन्नुहुन्छ भीमले तपाईँलाई सहयोग गर्ने भन्नुभयो, तपाईँको खाता नम्बर थाहा, मलाई खाता नम्बर पनि हालिदेऊ भनेर मेरो कमेन्ट चाहिँ भरि देखेको थिएँ मैले, तर मलाई भीमदाईको खाता नम्बर थाहा छैन। अनि भीमदाईको खाता नम्बर थाहा भएको भए चाहिँ म हालिदिन्थेँ, अब मलाई थाहा नै छैन भीमदाईको खाता नम्बर। अब तपाईँलाई पैसा पठाउनु भने केमा पठाउने रे?
केमा पठाइदिने रे?
खै मलाई थाहा
तपाईँको खाता नम्बर कोसँग छ?
कोही छैन।
अनि कसरी पैसा राख्नुहुन्छ त? कतिजनाले भन्नुभएको थियो म सहयोग गर्न चाहन्छु भन्नुहुन्छ। मलाई एकजनाले, म फेसबुकमा एकजनाले भन्नुभएको थियो, अनि म त साँच्चीकै सहयोग गर्न चाहनुहुन्छ होला भनेर बुझेर चाहिँ होला भनेर चाहिँ मैले उहाँलाई म्यासेज रिप्लाई गरेँ। बट हिजो पनि गर्छु भन्नुभयो, गर्नु भएन। आज पनि गर्छु भन्नु गर्नु भएन। बट कुनै कुनैहरू चाहिँ फेकहरू बोल्नेहरू हुन्छ भने चाहिँ कुनै चाहिँ साँचो हुन्छ। कतिजनाले म मेरो थ्रुबाट नै सपोर्ट गर्नुभएको छ भीम दाईलाई, अनि कतिले चाहिँ भन्ने मात्र गर्नुहुन्छ भनेपछि चाहिँ त्यही हो। कसैले चाहिँ साँचो मनले भन्नुहुन्छ, कसैले चाहिँ जस्ट त्यो हामीसँग बोल्नको बाहनाले पनि गर्ने गर्नुहुन्छ होइन भीम दाई? सबैजना निस्वार्थ हुँदैन, कतिजना स्वार्थी हुन्छ, भेट्नको लागि फोटो खिच्नको लागिहरू गराइरहेको हुन्छ भनेपछि चाहिँ हामी चाहिँ एउटा निस्वार्थले बनाएको भिडियो हो। त्यस्तो अन्यथा चाहिँ केही पनि नलिदिनु होला कसैले पनि। जतिजनाले पनि हाम्रो भिडियोज हेर्न खोजिरहनु भएको छ, धेरैजनाको कमेन्ट्सहरू चाहिँ आयो कि भिडियो बनाउनु पर्छ, तपाईँहरू दुईजनाको भिडियो हामीलाई एकदम रमाइलो लाग्छ भनेर भन्नुभएको थियो
कसले कसले नि त्यो नराम्रो भनिहाल्यो, कुन हात भाँची नराम्रो नि
होइन। धेरैजनाले भनेको थियो
के भन्थ्यो?
भीम दाईलाई मैले युज गरेर छोडेँ रे, अनि पैसा कमाएर छोडेँ रे भनेको थिएँ। अनि मैले त्यो छोडेको त होइन नि त होइन, खास रिजन चाहिँ यो हो।
तिमीले अस्ति त हो नि के रिसायो के भनेर त हो नि।
अनि यस्तो हो खास के हो भनेपछि चाहिँ मैले भीम दाईलाई छोड्न खोजेको होइन, तर भीम दाईको अब को कोले हो मलाई थाहा भएन। भीम दाईलाई चाहिँ मैले चाहिँ टन्न पैसा कमाएँ भनेर दिमागमा भरिदिएको छ, अनि भरिदिएको छ, अनि मेरो बारेमा नराम्रो नराम्रो कुरा सुनाउने गरेको छ होइन भीम दाईले। त्यो दिमागमा चाहिँ कतिजनाले त्यो डाहा गरेर चाहिँ मैले टन्न पैसा कमाएँ भनेको छ, मैले पैसा पनि केही कमाएको पनि छैन। त्यो सबैलाई थाहा हुन्छ, युट्युब चलाउने मान्छेलाई थाहा हुन्छ मैले कति कमाएको छु कति कमाएको छैन भनेर। त्यो ओपनली देखिने कुरा हो, त्यो लुगाएर लुकिने होइन। त्यही हो, अलिकति मन दुखेको थियो त्यो कमेन्ट्सहरू देख्दाखेरि, किनकि मैले गर्ने ठाउँमा अरूहरूले गर्दा पनि हुन्छ र अरूहरूले पनि भीम दाईलाई माया गरेर लुगा किनिदिँदा हुन्छ, दाइ भाइ बनाउँदा हुन्छ त होइन। मैले मात्रै बनाउँछु बनाउनुपर्छ भन्ने छैन। भीम दाई त्यहाँनिर बस्नुहुन्छ, सबैजना आएर बनाउनुहोस्, किन मलाई मात्रै त्यस्तो भन्छ युज एन्ड थ्रो गर्यो अरे। कसरी युज एन्ड थ्रो गर्यो हुन्छ? मैले कसरी युज एन्ड थ्रो गरेँ? युज के कुराले गरेँ र थ्रो कसरी गरेँ? त्यो त तपाईँलाई भिडियो हाल्दिनँ भनेको, तर तपाईँहरूको अब कतिजनाको मायाले गर्दा चाहिँ म फेरि पनि भिडियो हाल्दैछु। आज भीम दाईसँग भेट्नुको रिजनै त्यही हो होइन। भीम दाई तपाईँलाई कतिजनाले मैले पैसा कमाएँ भनेर सुनाएको थिएँ होइन, रिस राग गर्छ क्या। अनि मैले त्यही सोचेर चाहिँ म बनाउँदिनँ भनेर सोचेको थिएँ, तर भीम दाईले फोन गरेको गरेँ, अनि धेरैजनाको कमेन्ट देखिसकेपछि चाहिँ होइन मैले भिडियो चाहिँ हाल्नुपर्छ है भनेर सोचेर चाहिँ अनि भिडियो हाल्न थालेको हो। हाल्ने सोचेर चाहिँ आज म भिडियो हाल्दैछु। त्यही नै हो। भीम दाई तपाईँलाई म आउँदिनँ भन्दा कस्तो लागेको थियो भन्नु न एकचोटि? नराम्रो लागेको थिएन? नराम्रो लागेको थियो कि थिएन? सेन्टी हुने होइन क्या दाइ? भन्नु न, भन्नुपर्छ कि दाइ? यता हेरेर भन्नु न एकचोटि, म आउँदिनँ भन्दाखेरि कस्तो लागेको थियो? भीम दाई फेरि बोल्नु हुँदैन कि मसँग त, मलाई थाहा छैन वही यो के न हो थाहा छैन है। भीम दाई चाहिँ अलिकति मसँग हुँदा बोलिदिनु हुँदैन, अलि कस्तो कस्तो गरिदिनुहुन्छ। अरूसँग भेट्दाखेरि त्यस्तो मजाले बोल्ने हाँस्ने हिँड्ने गरिदिनुहुन्छ, तर मसँग भेट्दाखेरि चाहिँ बोलिदिनु हुँदैन। खै के रिजन हो थाहा छैन। फेरि रुनु भयो। ए नरुनु, ए नरुनु, होइन हौ, म आइहाल्छु नि भेट्न, कहाँ छोड्छु? मैले भिडियो पो हाल्दिनँ भनेको, म भेट्न आइहाल्छु। त्यस्तो होइन गाइस, मसँग भीम दाईसँग छुट्टै छ कि मान्छेको कमेन्ट्स त कति नराम्रो आयो, कति नराम्रो आयो, मैले धेरै सहेँ। म कसैलाई पनि केही भन्दिनँ। मलाई ट्रोल पनि गर्नुभएको रहेछ कतिजनाले, केही छैन तपाईँको ट्रोलले मेरो कमेन्ट्स, तपाईँको कमेन्ट्सले मलाई केही इफेक्ट पर्दैन। मैले कसैलाई राम्रो गरिरहेको छु भनेपछि त्यो मलाई थाहा छ, माथिको भगवान्लाई थाहा छ। देख्ने दुनियाँ त अब पैसामा त्यो दुईवटा कोइन जसरी अगाडि पछाडि हुन्छ नि, मान्छेहरू त्यस्तै हो, कोही राम्रो भन्ने हुन्छ, कोही नराम्रो भन्ने हुन्छ। त्यही भएर मलाई त्यो मान्छेको कमेन्ट्समा मलाई ट्रोल बनाउँदैमा केही हुँदैन। अनि कति भन्नुभएको छ कि भीम दाई दिपा चलेको भीम दाईले गर्दाखेरि हो। अब भीम दाई अरूहरूले पनि भीम दाईको भिडियो हालेको छ, अरूहरू चाहिँ किन नचलेको त, मै किन चलेँ त नि? वाइ म नै चल्नुपर्नेको रिजन चाहिँ के हो होइन? म पनि अरू पनि चले हुन्थ्यो, अरूले पनि धेरैले भिडियो हालेको नि त होइन, तर त्यसरी त अरू त चल्दैन त, म चलिरहेको छु किन? अनि भीम दाई त सेलाइसकेको मान्छे हो, मैले नै फेरि पनि रिटर्न ब्याक लिएर आउनु भनेको त मैले नै लिएर आएको हो नि त, अरूले त ल्याएको होइन नि त। रिटर्न ब्याक ल्याउनुमा पनि मेरो केही हात त छ नि त होइन। त्यही भएर अन्यथा बोल्दाखेरि अलिकति सोच विचार गरेर बोल्नु होला। अनि युज एन्ड थ्रो त कतै पनि बाट पनि भएन। भीम दाई नरुनु है नरुनु, यता हेर्नु, म छोड्दिनँ हौ, म कहाँ छोड्छु र तपाईँलाई। म भीम दाईलाई चाहिँ त्यस्तो हो, अब यस्तो स्वार्थको माया भनेर त्यो देखाउनै पर्छ भन्ने छैन। मैले नदेखाइ भित्र पनि कति कति कामहरू कति कुराहरू तपाईँलाई नभनिकन गरिरहेको छु। अनि नरुनु नरुनु रुनुहुन्न, म आइहाल्छु नि, तपाईँलाई कहाँ छोड्छु होला है, छोड्दिनँ कि।
अनि त्यही हो, म भोलि काठमाडौँ जाँदैन थिएँ, अनि भीमदाईलाई नभेटेपछि चाहिँ दिपा रिसाएकै फिल हुन्छ भनेर चाहिँ मैले चाहिँ दिपा रिसायो अब भेट्न आउँदैन भनेर लङ टाइमसम्म भेट्न नपाउँदा भीमदाईलाई अलिक नराम्रो लाग्छ भनेर चाहिँ म चाहिँ आज फेरि भेट्न आएको हो। अनि भीमदाईले दिनदिनै फोन गर्नुभएको थियो, रिसाएको रिसाएको भन्दै फोन गर्नुभएको थियो। अनि त्यही भएर चाहिँ म भेट्न आएको, किनकि भोलि म काठमाडौँ जान्छु, काठमाडौँ गएपछि अलिक धेरै अलि दिन भेट्न पाउँदिनँ, त्यो कारणले गर्दाखेरि चाहिँ म आज भेट्न आएको। किनकि भीमदाई पनि एउटा मेरो बुवा जस्तो मान्छे हो, जसलाई मैले उहाँलाई मन दुखाएँ भने मलाई पाप लाग्छ। त्यो अब मैले त दुनियाँले यो भन्यो भनेर छोड्छु होला भीमदाईलाई, तर भीमदाईको मनमा त मैले छोडेपछि त उहाँलाई त अलिकति त जे भने मनमा अलिकति नराम्रो त लाग्छ नि त। त्यही भएर मलाई नराम्रो देखाउनु थिएन। अनि दुनियाँले के भन्छ भन्दा पनि अब दुनियाँले त भन्छ कन्टेन्टको लागि हो यो त्यो भन्नुहुन्छ होला, तर कन्टेन्टको लागि केही पनि होइन। म कन्टेन्टको लागि केही कहिले पनि केही गर्दिनँ। अब यस्तो भिडियो मन पराइदिइसकेपछि मान्छेले खोजेपछि त्यो हामीले हाल्नु पनि जरुरत छ र हामी हाल्छौँ पनि। किनकि धेरैजनाले मलाई भिडियो हाल्नुहोस् हाल्नुहोस् भनिसकेपछि मैले नहाल्नु भनेको त्यो मैले मेरो भ्युवर्सहरूलाई अपमान गर्नु जस्तो हो। त्यही भएर म भिडियोज ल्याएर हाल्ने हो, रमाइलो रमाइलो भिडियो हाल्ने हो। तपाईँहरू मलाई नेगेटिभ सोच्ने, मलाई ट्रोल गर्नेहरू को को हुनुहुन्छ गरिराख्नुहोस्। तपाईँहरूलाई मलाई ट्रोल गरेर मलाई नराम्रो बनाएर तपाईँहरूको भ्युज लाइक आउँछ भने गराउँदा हुन्छ, अझै पनि गराउनुहोस्, मलाई केही इफेक्ट पर्दैन। जस्ट म आज आउनुको रिजन चाहिँ म भीमदाईलाई भेट्दिनँ भनेको थिएँ, त्यो कुरा चाहिँ भीमदाईलाई हर्ट भइरहेको थियो, अहिले पनि देखिरहनु भएको छ, रोइरहनु भएको छ त्यो। त्यही भएर मलाई कसैलाई रुवाउनु छैन, कसैको मन दुखाउनु छैन, आफ्नै दुखोस् बरु अरूको चाहिँ कसैको नदुखोस् भन्छु म। त्यही नै हो। त्यही भएर आज भीमदाईलाई म रिसा छैन है भनेर चाहिँ भेट्न आएको हो। त्यही हो। भीमदाई अब कति नरुने कि नरुने, म त आइहाल्छु नि, कहाँ छोड्छु र तपाईँलाई। त्यही हो, म आउँदिनँ भनेर चाहिँ धेरैले चाहिँ कुरा काट्यो भनेर हो। म आउँछु, भीमदाईलाई भेट्छु पनि, अनि भिडियो पनि हाल्छु। मैले हाल्दिनँ भनेर सोचेको थिएँ, तर म फेरि हाल्छु भन्छु तपाईँहरूलाई। कुनै कुनै टाइममा बुढो मान्छे हो, अलिकति दिमागमा अलिकति के हुन्छ कस्तो हुन्छ थाहा हुँदैन, मुड अप्स एन्ड डाउन भइरहेको हुन्छ। अप्स एन्ड डाउन हुँदाखेरि कहिले खुसी भइन्छ भनेपछि चाहिँ कहिले चाहिँ दुःखी भइन्छ। अब सधैँ एउटै मुड हुँदैन, हाम्रो पनि कहिले कहिले कस्तो मुड भइरहेको हुन्छ, कहिले के गर्न मन लाग्यो कहिले गर्न मन लागेको हुन्छ, अनि कहिले झिझर लाग्छ, कोहीसँग बोल्न मन लाग्दैन। त्यही नै भएको होला भीमदाईले। मलाई चाहिँ सायद त्यो अस्ति घुम्न जाँदा अलिकति हर्ट चाहिँ भएको हो, तर त्यो कुरा मैले बुझ्नुपर्ने हुन्छ, किनकि सधैँ मान्छे एउटै हुँदैन, कहिलेकाहीँ मुड तलमाथि हुन्छ। त्यही माथि भीमदाई त बुढो मान्छे, कहिलेकाहीँ मुड स्विङ हुन्छ, त्यो भए हो, अरू त्यस्तो केही पनि होइन। म कहिले पनि भीमदाईलाई नभेट्ने भन्ने कुरा चाहिँ हुँदैन। म भीमदाईलाई जहिलेसम्म म छु, मैले गर्न सक्दासम्म म गर्छु। अनि म टाढा भएर भेट्नै पाइनँ भने पनि म अरूलाई थ्रु पठाएर भए पनि म गर्छु। त्यही हो, भिडियो हाल्नुमा धेरैजनाले भन्नुभयो, अब मिडियामा आइसकेपछि कसैले राम्रो भन्छ कसैले नराम्रो भन्छ, त्यसमा केही पनि छैन। म फेस गर्न रेडी पनि छु। रेडी यो फेस त मैले 6-7 वर्ष अगाडिदेखि नै गर्न थालेको हो। त्यही भएर मलाई यस्तो कमेन्ट्सहरूले उसले केही इफेक्टै पर्दैन। इफेक्ट पर्ने भए मैले सोसियल मिडियाहरू जमानामा छोड्थेँ होला, तर म चलाइरहन्छु अझै पनि। त्यही हो। भीमदाई यता हेर्नु न, त्यस्तो नराम्रो लाग्छ म नआउँदिनँ भन्दा। बोल्नु न दाइ, एकचोटि बोल्नुपर्छ कि। यता हेर्नु न, यता हेरेर बोल्नु न एकचोटि। अब हामी उहाँ डुङ्गा खेल्न जाने कि डुङ्गा चढ्न जाने? नरुनु नरुनु, म छोड्दिनँ है, कहाँ छोड्छु म यति माया गर्ने दाइलाई। चिया खानुहुन्छ? चिया खाने हो? के खाने? बिस्कुट खाने? पाउरोटी खानु नि त। किन म आउँदिनँ जस्तो लागेको थियो तपाईँलाई? के लागेको थियो मनमा? अब चाहिँ दिपा चाहिँ कहिले पनि आउँदैन जस्तो सोच्नुभएको थियो? हँ, के दिमागमा चाहिँ के खेलेको थियो भन्नु न, बोल्नु न दाइ, बोल्नुपर्छ कि। यति यस्तो सेन्टी चाहिँ हुनुहुन्न क्या दाइ। उहाँ हेर्नु बाबाहरू कति चिलमा हुनुहुन्छ। बाबाहरूले के खानुहुन्छ उता सोध्नु न। तपाईँ डुङ्गा चढ्ने होइन? भीमदाईलाई चाहिँ अहिलेसम्म डुङ्गा चढेको देखेको थिएन, आज चाहिँ यो डुङ्गा चढ्ने रे। म भीमदाईलाई डुङ्गा चढाइदिन्छु, हामी तिनजना भएर चढ्नुपर्छ ल भीमदाई डुङ्गा। अनि भोलि म काठमाडौँ गइहाल्छु, म भोलि काठमाडौँ जान्छु। अनि काठमाडौँबाट के ल्याइदिने? हँ, अब सेन्टी नहुनु त, अब त खुसी हुनु त, म भेट्न आइसकेँ त।
केही भएन।
अनि हिजो भीमदाई चाहिँ उहाँ मेला घुम्न जानुभएको रहेछ, मलाई भेट्न कहाँ हो मेलामा? हँ, मलाई भेट्न गएको चाहिँ होइन?
होइन, म त दाजु
अनि कतिले भन्नुभयो थियो भीमदाईलाई सन्चो छैन उपचार गर्दै भनेर त। भीमदाई के भयो तपाईँलाई?
खोकिला।
खोकी मात्रै लागेको हो, त्यस्तो केही पनि भएन। भीमदाईलाई मैले अस्ति तपाईँहरूले देख्नुभयो त, योभन्दा अगाडि सन्चो नहुँदा मेडिकल लगेँ। अब अहिले अझै अति नै गाह्रो भयो भने त लानुपर्छ, तर अहिले खोकी लाग्यो। तर भीमदाई औषधि खाइरहनु भयो, आफै औषधि खाइरहनु भयो, त्यस्तो त्यो ठुलो केही नै होइन। त्यही भएर अब त्यो औषधि खाँदा खाँदै नि मैले उ गर्ने त कुरा भएन। गाह्रो भयो भने त भनिहाल्नुहुन्छ नि होइन, गाह्रो भयो भने चाहिँ भन्नुहुन्छ। त्यो कसैले पनि मलाई त्यो बिरामी भयो तैँले अब बिचमा छोड्न पाउँदैन सानो भन्नुहुन्छ। मैले नाम फेम केही कमाएको छैन गाइस। योभन्दा अगाडि भीमदाईसँग मेरो नभेट्दाखेरि नै मेरो अर्को आइडी थियो, त्यो आइडी ब्यान भएको। त्यो आइडीमा मेरो 3 लाख फलोवर्स अलरेडी थियो, 3,30,000-40,000 जति फलोवर्स अलरेडी थियो। त्यो मैले आफैले कमाएको, लकडाउनको टाइममा मैले भिडियो बनाएर आफैले कमाएको। यो मेरो सेकेन्ड आइडी हो, यसमा त जम्मा 200 छ नि त, यसलाई फलोवर्स कमाएको केही पनि भन्दैन। अब युट्युबमा देख्नुभयो होला 20,000 फलोवर्स कमाएको, त्यही भएर युज एन्ड थ्रो जस्तो लाग्यो होला, बट त्यो केही पनि होइन। म भीमदाईलाई कहिले पनि युज एन्ड थ्रो गर्दिनँ। मैले कसैलाई निस्वार्थ माया गरेँ भने त्यो आफूलाई आफू रहँदासम्म चाहिँ गर्छु कि, त्यो जसले जति जोसुकै भने पनि हुँदैन। मेरो बाबा मम्मी रङ छ भने त्यो कुरामा रङ छ भनेर अगाडि बढ्न सक्ने खालको केटी हो म। त्यो अरूको कमेन्ट्स देख्दाखेरि अगाडि बढ्ने, कसरी मेरो भ्युवर्स आयो भनेर म मक्ख भएर भीमदालाई सहयोग गर्ने, भीमदा नआउँदाखेरि चाहिँ लकडाउनमा त मेरो भीमदाईसँग भिडियो त एउटा पनि चलेको थिएन, त्यही पनि म भीमदाईलाई भेट्न आइरहन्थेँ होइन भीमदाई। आमा भीमदाईको आमा हुँदाखेरि त मेरो भिडियो 1000 लाइक्स पनि जान्थेन, भ्युज पनि जान्थेन, त्यो टाइम पनि म आइरहेको थिएँ भनेपछि त अहिले त सायद थाहा भएन, सायद भगवान्ले हेरे कि के हेरे कसरी चल्यो भिडियो, मलाई त्यो पनि थाहा छैन। तपाईँहरू हेर्न सक्नुहुन्छ मेरो एकदम यही आइडीमा फर्स्टमा गएर हेर्नु, मेरो भिडियो चलेकै छैन कि त्यति बेला हजार हजार लाइक्स भ्युज पनि आएको, कसरी आइरहेछ थाहा छैन, बट आइरहेछ, खुसी लाग्छ, आइरहेछ, सबैजनाले हेरिदिनुहुन्छ, माया गरिदिनुहुन्छ, सपोर्ट गरिदिनुहुन्छ, खुसी लाग्छ। भीमदाई बोलेको उ गरेको मन पराउनुहुन्छ होइन, सबैजना भीमदाई बोलेको कस्तो राम्रो लाग्छ भीमदाई, त्यही भएर बोल्नु पऱ्यो कि, त्यही भएर बोल्नु भन्छ, बोल्दै बोल्नुहुन्न मसँग हुँदाखेरि है, किनभने नबोलेको। ल जाऊँ न त, अब डुङ्गा चढ्न जाऊँ। डुङ्गा चढ्ने होइन, आज भीमदाई डुङ्गा चढ्ने रे, किनकि भीमदाई पहिला चाहिँ आमासँग हुँदाखेरि डुङ्गा चढ्नु भएको थियो भनेपछि अहिलेसम्म चढ्नु भएन होइन, आमा हुँदा मात्रै चढेको है।
काठ डुङ्गा यस्तो डुङ्गा हो।
काठी डुङ्गा नि छ तल, चढ्ने हो? काठी डुङ्गा चढ्ने कि अर्को डुङ्गा चढ्ने? यो डुङ्गा चाहिँ डर लाग्दैन? अस्ति नै नारायणीमा चाहिँ डुङ्गा चढाउँ भन्दा डराउनु भएको थियो, यहाँनिर चाहिँ म चढ्छु भन्नुभयो अनि त्यही भएर मैले चाहिँ भीमदाईलाई डुङ्गा चढाउँछु। अनि डुङ्गा चढ्ने भने त नि फेरि काखमा बस्ने कि, फेरि अब मात्तिन लाग्यो फेरि दाइ त।
साह्रो माथ के बहिनी काखमा बस्नु पाउने
बहिनीको काखमा कहाँ बस्ने हो त? आमा यो दाइको हड्डीले माऱ्यो नि। उहाँ हेर्नु त त्यो सानो बहिनी उहाँ काखमा बस्यो हेत्तेरी।
म नि बहिनी
तपाईँ त भाइ हो कि दाइ, भाइ हो। उ त्यो बाबाको त्यो चुपी ल्याएर गोपिदिनु पर्ला जस्तो छ दाइलाई, निदाइदिन्छ कि दाइ त यहीँ फेरि। ल हिँड्नु, उहाँ डुङ्गा चढ्न जाऊँ, उहाँ डुङ्गा चढ्न, उहाँ मान्छेले हेरिदिनु, छिटो हिँड्नु, डुङ्गा चढ्न जाऊँ। तपाईँलाई त फ्रीमा चढाइदिन्छ होला है दाइ। ल जाऊँ हिँड्नु डुङ्गा चढ्न।
होइन बाबा, ए बाबा सुन्नु, यसो बहिनी काखमा बस्नु पाइँदैन र?
ल पाइन्छ, बस।
हो त नि, ल पाइन्छ रे,
पाइन्न कि पाइन्न,
पाइन्छ पाइन्छ, लिदिनु न।
पाइन्छ माइन्छ, बल्ल बल्ल आउँछ नि,
धेरै बुवाले झन् बिगारिदिनु भयो।
बल्ल बल्ल आउँछ, कहाँ बस्न नपाउने। ऊ अब हाम्रो बाबाले भन्नुभयो
बाबाले भन्नु, बाबा काखमा गएर बस्नु जानु।
आइन तिमी कहाँ बस्नु बहिनी कहाँ।
म त उसलाई कति लिन्छु कति त्यो भीमलाई त।
ए हो, हेर्नु त त्यो बहिनीलाई, बहिनी हेर्नु त उता। ल हिँड्नु कि तपाईँ, ऊ छोरा आऊ रे।
हजुर आउन म त। ओ दिदी, ओ मोटी दिदी, यहाँ आउनु, बहिनी कहाँ बस्नु, म त आउनु।
कामै थिएन दाइको कामै।
किन?
ल हिँड्नु, डुङ्गा चढ्न जाऊँ, ल डुङ्गा चढ्न हिँड्नु। तपाईँको यो टोपी त भएन कि, कसले बनाइदिएको यस्तो टोपी?
हजुर
जाऊँ डुङ्गा चढ्न। कहाँ हो डुङ्गा चढ्ने, टिकट काट्ने?
खै कता
जाउँ दिदी, त्यो डुङ्गा चढ्ने टिकट कहाँ हो काट्ने?
ल
तलै हो?
तलै हो।
पर्खिनु है। त्यो डुङ्गा चाहिँ कहाँ हो भाइ? यही हो?
त्यो एकजना
50 रुपियाँ जाने हो।
हो, हाम्रो बहिनी जाने।
हो, ए ल, 50 रुपियाँ।
कहाँबाट कहाँसम्म हो नि?
तपाईँहरू घुम्ने हो कि सिधै जाने हो पारी?
ए पारी लगेर छोडिदिने हामीलाई?
हजुर, घुमेको छुट्टै लाग्छ। यस्तरी घुमेर पारी गएको चाहिँ 100 रुपियाँ एकजना लिन्छ, अनि फुल बोटिङ गरेको चाहिँ एकजनाको 200 हो।
होइन, हामीलाई त यहीँ ल्याइदिनु हामीले।
अँ बौरा, हाम्रो बहिनी त्यसरी लिने हो।
बहिनीलाई चाहिँ मिलाएर भनेको त हो कि बहिनी भएर कस्तो मिलाएर भन्दैछु नि।
अरे लोभीलाई
भीमलाई त लाग्दैन होला नि,
भीमलाई त हामी लिँदै लिँदैन, लिनु तपाईँहरूको मात्रै हो।
तपाईँहरूको मात्रै गर्नु न। उनीहरूलाई मिलाइ त दिनु पऱ्यो नि त होइन, नत्र उनीहरू जसरी
हाम्रो मात्रै हो।
म त सर कहाँ आया,
मोटरसाइकल पनि
यसै गए भइहाल्यो।
यसरी गएर फेरि उहाँ हिँड्दै हिँड्दै जानु।
के भयो नि यहाँ फेरि?
पिम्पल्स आएको यहाँ।
होइन घाउ आहा को टोकी के भयो? के टोकेको
जाने होइन तपाईँहरू?
खै
केसले त के होइन दाइ, घाउ भयो, घाउ भयो।
हो यस्तो डर
ए यसरी घुमाएर ल्याएको यहाँ चाहिँ कति?
200 हो।
यहाँमा 200 100मा गरिदिनु न।
कुनै लोभीलाई बल्ल बल्ल आउँदैन।
100मा त हुँदैन।
जानु आउनु जानु गरिदियो भने त।
सयमा आउनु जान पारी।
मुन्ना।
यहाँबाट यसरी जाने यसरी आउने?
हजुर, ल ल चल ल, यहीँबाट लान्छ अनि फेरि यो बोटबाट ठ्याक्कै यहीँ ल्याइदिन्छ।
हुन्छ कि हुन्छ के हुन्छ के हुन्छ कि म त दाइ हुन्छ के
ए जाने अनि फेरि त्यो बोर्डबाट आउने, के रमाइलो हुन्छ नि यो।
होइन, यही एउटै बोटबाट यसले लैजान्छ, त्यहाँ लैजान्छ, त्यहाँबाट फेरि फर्काएर लिएर आउँछ कि
अँ
म त दाइलाई
सय
अनि यहाँबाट उतानिर गरेर ल्याइदिनु न यसरी बरु सुई।
हुँदैन।
कता म नम्बर दिनु त
त्यसो 200मा
के गर्ने?
फुल गर्ने
त उहाँनिर लगेर यसरी पुरै घुमाएर ल्याइदिनु।
हजुर,
200मा त यसो पुरै घुमाएर ल्याइदिनु त्यसो।
200मा त फुल बोटिङ गरिदिन्छ है तपाईँहरूलाई। एकजना 200 हो। यहाँबाट देवघाट धाममा आउँदै ऊ त्यो माथिबाट ऊ यहाँ यो ढुङ्गाबाट यस्तो यहीँ ल्याइदिन्छ कि 200मा चाहिँ।
पैसै पैसा पैसा पैसै पैसा गर्नु
पैसै पैसा हेर्दै पैसै पैसा पैसै पैसा
भीमदाईको पनि फोहोर चाहिँ लागेन है हामीलाई त।
हजुर
200 हेर्नु न एकजनाको।
हो त नि यो लोभी दाइहरू
कहाँ लोभी हुनु हो?
लोभी दाइ रे।
हामी सेवा गर्नु बसेको मान्छेहरू यस्तो घाममा अब गर्मी भइरहेको।
कति भयो त दुईजनाको?
400 रुपियाँ दिनु नि।
350 गर्दै नि हुन्थ्यो है।
हो त नि यस्तो लोभी
ल ल ल, जानु जानु, ल ल,
फेरि फोन पे हुन्छ, फोन पे हुन्छ होला नि होइन?
म त दाइ
हजुर,
फोन पे हुन्छ नि क्यास।
हो
यता भइसक्यो।
दिदी अस्ति क्यारे बास्यमा
ल ल ल, हुन्छ
दिदी
हुन्छ हुन्छ हुन्छ, हस् जानुहोस्।
ओ म त दिदी बास्यमा क्यारे गुड गर्नु
के गर्नु ल जामिन।
म त झन् एक नम्बरमा भाइरल।
त्यो होइन कान्छा, यता तपाईँ पारी जानु।
हजुर
म पारी जाने।
हामी कहाँ हो
ऊ भिटेनले ल्याउँछ होला नि
भाइ? हामी कहाँ हो?
त्यो रातोमा।
वाउ, नयाँमा।
यो रेडमा
भिटेन भाइ खै के लैदिनु भएको छ
मा लड्छ क्या हो?
पारी जानुपर्ने म चाहिँ।
होइन
एकछिन है। हो
हिँड्दै आउने
हजुर के खाऊ म त
जाउँ। भाइ फेरि मसक्क लजाउँदो रहेछ।
अहिले
यता बस्दा घाम टल्किँदैन होला।
होला ओइ
ए अचम्मै माया लाग्छ नि। दाइले पो माया गर्दैन त, दाइले पो माया गर्दैन।
गरेन
खै यो लाएन भने खस्यो भने डुबेर मर्छ कि, यो लायो भने चाहिँ माथि तर्छ कि माथि यो लायो भने।
क्या अहिले साथी हो र बाबु
हो नि बाबु,
यो बाबु उडिसा बोल्दै बोल्दैनन्
बाबु लजाउँदो रहेछ कि धेरै दाइ है।
हो।
बिहा गरिदिनु पऱ्यो यो भाइलाई नि।
यहाँ केटी खोजेर
भाइ तिम्रो ल परेको परे होइन, परे होइन, परे होइन भने म केटी खोजिदिन्छु।
ला
कति ह्यान्डसम रहेछ भाइ है दाइ।
हो
ओके गाइज, हामी चाहिँ अहिले चाहिँ यहाँ देवघाटमा दाइ चाहिँ अहिलेसम्म चाहिँ आमा नभएपछि चाहिँ आमा हुँदाखेरि चाहिँ यहाँबाट उता चाहिँ त्यो काठको उसमा चाहिँ जाने गर्नुहुन्थ्यो भने चाहिँ यो चाहिँ फर्स्ट टाइम है दाइ, फर्स्ट टाइम डुङ्गा चढ्दै हुनुहुन्छ। कस्तो भएको कि यो त गाह्रो भयो कि भाइ, लड्दिनँ है म।
मोटो भएर हौ
छ्या, यो त के हो, फुस्किला जस्तो भयो।
हो त नि
आर्मीहरू छ र यहाँ छैन होला नि
हजुर ल ल म त पहिलो जाने नानी।
पहिला जाने। गाइज यही हो, भीमदाईलाई चाहिँ हामी अहिले घुमाउँदैछौँ। अस्ति म भेट्दिनँ भनेपछि चाहिँ कतिजनाले मन दुखाउनु भएको थियो, धेरैले कमेन्ट गर्नुभएको थियो तपाईँ र भीमदाईको भिडियो चाहिँ आउनुपर्छ आउनुपर्छ भन्नुभएको थियो कि भीमदाई कति माया।
तिमी त अनाने बोले बाउलाई कहाँ जस्तो खै हेरौँ त
अनि मलाई रिस उठ्यो नि त अनि त्यो बेला नि, यहाँनिर रिस यहाँनिर। यो भाइ कति राम्रो रहेछ, ह्यान्डसम रहेछ दाइ।
मन पऱ्यो बिहा गर्ने त
अँ बिचरा भाइ हो मेरो, अलिक खस्छ फेरि तपाईँ खस्छ है त्यहाँनिर।
पर्दैन
अनि त्यही हो गाइज, अब त्यही हो मलाई।
बाबु आज दिपा उहाँलाई गरिदिउँ त बिहा
अँ उसको चाहिँ जोडी मिल्छ होला। यो त आउनु तपाईँहरू खस्नु होला फेरि, आउ गर्दा त यस्तै छ होला फेरि।
पर्दैन
ल भिडियो हेऱ्यो, भिडियो भएन होला
अहिले नाच है बाउलाई
नहाँस है बाउलाई। ए
आयु छ्या ठिकै छ
रमाइलो भयो दाइ? पानी चलाउने हो दाइ? पानी चलाउने जाडो भयो निमुन्ने होला फेरि।
भयो जाडोमा
अयो त्यस्तै हो गाइज, म चाहिँ भीमदालाई छोड्न त छोड्थेन, तर पनि धेरैजनाले ए पैसा कमाएर छोडिस् रे, पैसा कहाँबाट कमाउनु मैले होइन भीमदाई, पैसा कमाउनु कहाँबाट।
अया
भीमदाले नै धेरैजनाले कुरा लगाइदिँदो रहेछ, ए दिपाले टन्न पैसा कमायो भनिदिँदो रहेछ, भीमदाले घरिघरि सन्किन्छ नि, त्यही भएर दिपाले पैसा कमायो भने।
आफू बिरामी भयो भने बाउलाई अहिले अनि अनि होला है हो नि त
ए बिरामी भएको हो, ए त्यही भएर पनि नबोलेको
हो नि त, हो त नि।
गफाडी गफाडी दाइ। आया मारे नि यो दाइ, तिमी माया गर्दैन कि मलाई त।
के त त मातिन्छ
मेरो माया लाग्छ कि लाग्दैन नि?
लाग्छ नि।
ए म आउँदिनँ भन्दा त टेन्सन भएको थियो होला है दाइ।
अँ त
म टेन्सन भयो होला दाइलाई, निन्द्रै लाग्थेन अरे हो।
हो नि।
आमा कति दिन सुत्नु भएन? 2 दिन सुत्नु भएन होला, 3 दिन सुत्नु भएन?
ल 3 दिन।
ए भात त खानु भयो नि कि भात नै खानु भएन? म आउँदिनँ भन्दा त यस्तो टेन्सन भयो होला है दाइ।
ए
त्यही हो, हामी चाहिँ आज देवघाट धाममा छौँ अनि भीम दाईलाई चाहिँ हामी डुङ्गा गराउँदैछौँ फर the. अनि कतिजनाले भन्नुभएको थियो मलाई यति मन परेको थियो भीम दाईको आमा पछिको त तपाईँ हो आमा भनेर भन्नुभएको थियो। त्यो चाहिँ मैले आफूले आफूलाई चाहिँ भन्नु मिल्दैन, तर मैले चाहिँ भीम दाईलाई सकेसम्म माया दिइरहेको हुन्छु। अब कुनै बेलामा अब के हुन हुन्छ त्योलाई नसोचौँ, तर मलाई भीम दाईको माया एकदम लाग्छ। ब्याड कमेन्ट्सहरूले हामीलाई केही गर्दैन। अनि जसले जे भने पनि म भीम दाईलाई कहिले पनि छोड्दिनँ, साथ दिइरहन्छु। हो कि भीम दाई?
हो
हम साथ साथ है भनेर यहाँ चेस गर्नु, यसो गर्नु, यस्तो गर्नु न चेस।
यहाँ सर्ट परेन।
ए म समाउँछु, ल ल चेस गर्नु।
ल
हम साथ साथ हे।
बाउलाई बाउलाई
भीम दाईले त कहाँ ढुङ्ग्रोमा हाले जस्तो देखेछ। अब म भोलि काठमाडौँ जान्छु भीम दाई, के ल्याइदिउँ तपाईँलाई?
मलाई किन
घोडाको फुल?
बाउलाई अहिले
मलाई के आमाले यस्तै भन्थ्यो कि सानोमा, मेरो ठुलो मम्मी थियो, ठुलो मम्मीसँग बस्थ्यो नि त सानोमा। अनि ठुलो मम्मी कता कता घुम्न जान्थ्यो कि, अनि ठुलो मम्मी सानो मम्मीहरू घुम्न जान्थ्यो होइन कता कता। अनि आमाहरूलाई के ल्याइदिनुहुन्छ आमा भन्यो भने घोडाको फुल ल्याइदिन्छु भन्थ्यो कि। अनि म त कस्तो हुन्छ होला घोडाको फुल भनेर सोचेर बस्थेँ। लास्ट त घोडाको फुलै हुँदैन रहेछ कि।
हुन्छ भयो दुईवटा घोडा फुल।
भाइको बेच्दा त भाइ लजाएर म लगाइसक्यो भाइ।
ल
आयो
हुन्छ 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 भन त।
खै मलाई त थाहा छैन दाइ कस्तो हुन्छ र घोडाको फुल, मैले देखेँ क्या दुइटा कस्तो हुन्छ।
थाहा छैन बाउलाई अहिले।
अनि यो टोपी चाहिँ कसले किनिदिएको नि दाइ? खतरै राम्रो रहेछ, कसले किनिदिएको दाइ?
घरमै थियो पोहोर पर
अनि मैले ल्याइदिएको टोपी लाउनु पर्दैन, यसले त कानै ढाकेको छैन, मैले ल्याइदिएको त कान ढाकिन्थ्यो है।
ढाक्या ढाक्या यो न्यानो भयो।
न्यानो भयो। ए लुगा चाहिँ भएन कि अलि यो सुरुवालहरू। अनि हिजो त साबुन किनेर आउनुभएको?
होइन।
दिएको हो त्यहाँकोले कि मेलाको मान्छेले दिएको?
आज नि आऊ भन्थ्यो अरे, अब जाने लान्छ लान्न।
जाने हो अब? आमा पिम्पल आएछ दाइ। घर त्यहीँ बस्ने? अनि कसरी आउने?
5 बजेपछि आऊ।
5 बजी आउनुहुन्छ? ए ल म लगेर छोडिदिन्छु, म लगेर छोडिदिन्छु नि। भीम दाइ टक्क मौसम घुम्नुहुन्छ नि।
ओहो हिजो त खुब मलाई फोन पनि नगरेर आएको हो बाउलाई।
होइन कि
होइन, म त अहिले फोन गरेको म निस्किगएँ भने रिसाएको
रिसाएको होइन कि, कहाँ रिसाउने होला भाइ।
हो नि। यी
एकैचोटि यसलाई ब्याकग्राउन्ड पारेर फोटो खिच्नु मिल्दैन? यसरी यहाँ फटक्क घुमाइँदैन, यसरी यहाँ समात्नु होला। यहाँ भीम दाइ मेरो फोटो खिचौँ न।
अहिले
है भीम दाइ एकैछिन त खोलौँ न हौ।
गरिम भयो
गाह्रो भयो। आहा त्यो ल भीम दाइ आउँदा फोटो खिचौँ ल यसरी छिटो। हम साथ साथ ही चेस हो क्या?
ऊ चुली आयो, ऊ चुली आयो
आहा लाइट आयो, लाइट आयो, लाइट आयो, भयो
होइन, बत्ती आएको लाइट
भयो भयो।
भयो भयो
हम साथ साथ। भीम दाइ ड्याडी सन्चै हुनुहुन्छ नि? भीम दाइ मैले भेट्दिनँ भनेको त आमा मलाई त कति धेरैजनाले गाली गरेको भए, भीम दाइसँग किन नभेट्ने रे मलाई त।
हो नि त बाउलाई आफू त आउन है अनि बोल्छु
मलाई रिस उठाएर हो नि त नि तपाईँले।
मैले त्यहाँनिर रिस उठाउनु
मैले झन् त्यत्रो घुम्न लगाएर रिसाएर बस्ने त्यसै।
आफू सन्चो नभयो भने बाउलाई हो।
ए सन्चो नभएर हो? अनि भन्नुपर्छ नि त नि मलाई। अनि राम्रोसँग भने म हस्पिटल लिएर जान्थेँ।
कस्तो मिठो बास्ना आएको।
मिठो बास्ना आयो ल्याउ होला।
अँ सायद
कस्तो लाग्दो रहेछ दाइ भुल्नु?
कति बजी नानी अहिले?
1 बजे।
1 2 3 4 5, 5 बजीखेर त उहिले हुन्छ, 6 बजे।
अन्त मान्छे नै होइन भोलिबाट बस्नु नि हुन्छ।
आज शनिबार झन् भोलि हुन्छ भने मलाई कति आएन भने अहिले म लानु पर्छ भने मारिदिन्छु।
ए म लगेर छोडिदिन्छु कि, म लगेर छोडिदिन्छु मौसममा अरे, मौसममा लगेर छोडिदिने रे दाइलाई।
आज।
हामी बाहिर लगेर छोडिदिउँ नि दाइ जानुहुन्छ भने त्यहाँबाट है।
ओके।
म मौसममा लगेर छोडिदिन्छु दाइलाई। बेलुका गाडी चढेर आउनु सक्नुहुन्छ?
ए म त दाइलाई भन्छु 5 बजी एकैछिन बसेँ हिजो कति 1500 भयो।
1500 मोटो दाइसँग जाँदा जाँदा 1500 भयो। आमामा, खै त त्यो पैसा नि?
मासु भात खायो।
मासु लिएर जानुभयो घर जाँदा? मोटो दाइ नि मासु लिएर गएको?
होइन,
ए आफै किनेर लानुभएको? ए मलाई यस्तो मासु भात खानु मन लाग्यो। दाइले घर लगेर खुवाउनु
जाउँ त साँच्चै।
साँच्चै? भयो जान्न आज त।
ए रिसाएको नि जाने जाने फेरि हो। त्यसो भए खान बटार्नु मन लाग्छ बाउलाई।
आया कान बटाएर यो दाइले त मलाई मार्छ के अरे।
त्यो मारेन
हेत्तेरी कहाँ बाउनीको जस्तो।
के घाउ आएको जम्मै
अघि रोग लाग्यो त अब मलाई, रोग लाग्यो कि अब बेना थिचेर बच्चा जन्माउनु पऱ्यो।
के रोग लाग्यो? ओ त्यो बोल्दैन आउँदैन बोल्दैन आउँदैन भन्छ।
अनि मैले बिहे गर्नु पऱ्यो नि त नि, अनि तपाईँले भान्जा भान्जी बनाएर दिनु परेन
मलाई के थाहा राति कसरी बनाउनु
गुडिया जसरी।
राति बुढिया
दाइ फर्स्ट टाइम बोटिङ गर्नुभएको है? तर रमाइलो भइरह होला है? रमाइलो भएन?
ठिकै भयो।
ठिकै भए त्यहाँ।
ए बाबु यसो गर्नु है, म यसै झरेर यता जान्छु, तिमी मोटरसाइकल लिएर आउँछु।
अँ हुन्न, यता दुईजना सँगै जाने हो।
होइन
तपाईँ जसरी हाम्रो मोटरसाइकलमा जाने होइन?
होइन,
केमा जानुहुन्छ त नि? के कुरा गरेको नि अझ त्यसै त्यसै बतासे दाइ, बतासे दाइ कहिले यहाँ आउँछ कहिले उहाँ आउँछ।
म अझ अलि म पहिला पनि जान्छु।
पहिला पनि जानुहुन्छ? कोसँग जानुहुन्छ नि पहिला, केटासँग केटीसँग? के यो भने चाहिँ तपाईँ यो
ऊ हेर हेर कति राम्रो देउता बाबु।
ओके आउनुपर्छ मेरो लागि
अब काठमाडौँ जाने कहिले कहिले आउने?
होइन, 2-3 दिनमा आइहाल्छु म।
दिन 3-5 दिनपछि।
2 दिनपछि भोलि जान्छु, पर्सि जान्छु, अनि निकोसी आइहाल्छु।
मलाई के ल्याउँछौ? मलाई के ल्याउँछौ?
मेरो भिनाजुको बर्थडे हो कि, त्यही भएर जानु मेरो भिनाजुको बर्थडे हो, ह्याप्पी बर्थडे भनिदिनु न यहाँ।
परै। ए अब सालीले के के दिन्छ भने
सालीले भेनालाई किनिदिने हो नि, भेनालाई किनिदिनु पर्ला नि एउटा कार।
बेन एउटा मात्रै।
कार किनिदिने कार।
ए अनि सालीलाई भेनाले के के दिन्छु के के
सालीलाई भेनाले के के किनिदिन्छ, के के भेनाले के किनिदिने? विदेश भेना त विदेशबाट आएको।
हो त नि।
मलाई भेनाले घोडाको फुल ल्याइदिनु भएको कि त्यही लिन जानु लाग्यो।
बाउलाई बाबु, ओ बाबु पाउँछ घोडा फुल?
घोडाको फुल भनेको यस्तो कि त्यो बेलुन हुन्छ, बबल हुन्छ नि, बबल फु गरेर उडाउने, त्यसलाई घोडाको फुल भन्छ कि।
बाउलाई अनानी बोल्छ।
बाउलाई बाउलाई तपाईँ बाउला, म बाउला भए तपाईँ बाउला है।
ऊ त्यो देउता के देउता?
शिवको त्यो शिवले त भाङ खान्छन्, केटीहरू घुमाउँछन्, त्यसै लजाउने फेरि भगवानै त्यस्तो नि है, गाँजा खाने नि भगवान् नि।
अहिले त हामी जस्तो पर्छ।
हामी जस्तो हुनुपर्छ है, केही नखाने। तर मैले त खाइदिन्छु दाइ, म त बियर खाइदिन्छु।
के खान्छ? तिम्रो बुढी फुट्ने।
मेरो भुँडी फुटेर गफ हानिदिएको खान्न, यसै जिस्काइदिएको दाइले के भन्नुहुन्छ भनेर। त्यस्तो खानुहुन्न है दाइ, पछि बुढाले फेरि घरबाट लखार्छ, फेरि सासूले रुइँ रुइँ रिङाउँछ, अनि भीम दाइको घर आएर सुत्नुपर्छ फेरि
हो त्यसलाई बिहा गर्नु हुँदैन थाहा छैन।
है। बुढाले कुट्छन् है फेरि, सासूले रिङाएर घरबाट निकालिदिन्छ नि, हो कि होइन भीम दाइ?
हो त नि। हो हो
भीम दाइ आज डुङ्गा नै चढ्नुभयो। तपाईँ त आमासँग ऊ त्यहाँबाट यता जानुहुन्थ्यो होला है, अनि यता गएर अनि उता माथि जाने तपाईँ, अनि के गर्ने नि आमासँग?
घुम्न जाने।
ए घुम्न लानुहुन्थ्यो आमाले? ए भन्छ त
हजुर हजुर।
बहिनीसँग सधैँ भेट हुन्छ
हो त नि।
भन्दै। हामी पुलको तल जाने हो अब दाइ, पुलको तल। हामीलाई यहाँबाट चुइयाँ फाल्दो भन्नु न भाइलाई, पुलको माथि टक्क।
बोलाइलाई
अँ दाइ हिँड्नै पर्दैन, यत्रो बाटो हिँड्नुपर्छ नत्र त है, हो कि दाइ? भीम दाइको फ्यान फलोवर चाहिँ खतरा आएको, हेरेको हेरेको गर्नु थाल्यो फेरि मान्छेले, फेरि आपतै पर्ने भयो फेरि।
बोल बाब
बोल बम, बोल बम। तपाईँ बोलबमको फ्यान होइन? अनि बोलबमको फ्यान भएपछि तपाईँ पनि गाँजा खानु पर्यो।
खान्छ बाउलाई मैले जगाउँदा
अनि बोलबमको फ्यान भएपछि त खान्छ नि त नि।
हामी खान्छ। ठोक्केलाई है।
टोक्यो टोक्यो टोक्यो
ओ मोटो दाइ
टोक्यो।
ठोकाइदिनु भयो फेरि ड्याङ्ग लाएर।
बुढाले अझ होला है।
रमाइलो त हो। नभन्दा ठोक्यो।
जाऊ जाऊ।
जाऊ जाऊ। के गरिदेऊ रे? भिडियो गरिदेऊ भन्नुभयो। हाम्रो भिडियो फेरि युट्युबमा अपलोड हुन्छ फेरि।
हो त नि।
तपाईँहरूले फेरि गाली त्यहाँबाट फुत्त हामीलाई फाल्दै नि हुन्थ्यो है।
यो बुढालाई अनि हान्नु पर्ला है।
ए हुन त हो त है, हामीलाई किन त्यहीँ ल्याइदिनु पऱ्यो त, यहीँ छोडिदिनु भयो नि है।
हो त नि, मैले केही भन्नु।
अँ भाइ, हामीलाई त यहीँ छोडिदिनु हुन्छ अहिले पछि। त्यो पुरा घुमाएर ल्याइदियो नि, यहीँ छोडिदियो। ए होइन, फेरि अनि यहाँ छोडेर अनि हामी उहाँ कुनामा कसरी निस्किनु त दाइ? कुनामा कसरी निस्किने त? यत्रो माथि गएर अनि उहाँबाट हिँडेर जानुपर्छ होइन स्कुटी भएको ठाउँमा, हो कि होइन?
मलाई के थाहा?
ए यहाँनिर कसरी जाने तपाईँलाई थाहा छैन बाटो?
मलाई थाहा।
बोल्न केही नै हुँदैन, मलाई थाहा अरे। बोल्न है बोल, केही नै हुँदैन है एउटा फेरि।
कुनै बोलाई
नराम्रो आउँछ कि आवाज? आवाज नराम्रो आउँछ कि
ओ आवाज नराम्रो आउँछ अरे।
के रे? ए
हाम्रो त कसै नै कति नै हामी चाहिँ आवाज बबाल भएको जस्तो।
धोत्रो।
हो त नि,
ऊ त पुलमा लाने होइन? अँ हाम्रो त्यत्रो रहेछ, पुलसम्म त लानु पऱ्यो है। यसरी फुनुक्क घुमाएर ल्याइदेऊ न भाइ, तिमी त अनि के भएर लैदेऊ न।
हो त नि। पैसा पनि मुठा पार्ने, पैसा पनि मुठा पार्ने।
ए अँ के लड्ला कि लड्ला भाइ, के नि हुन त्यति लैजाउ न। हाम्रो प्यारो भाइ, हाम्रो भाइ पनि खतरा डिम्पल पर्छ क्या हो। आमा स्माइल त किलर छ कि भाइको, आमा मरद छ कि मरद।
उतै बालबाबाको ठाउँ।
तपाईँ पनि जानुहुन्छ 200 रुपियाँ दिएर भने आउनु कि आउनु है।
हो त हो।
हाम्रो भाइले, हाम्रो भाइ कति ह्यान्डसम छ है, हेर्नु त भाइ। दाइ
यसरी जानु ठ्याक्कै।
ओके, पुलमा निस्किनु पाउँछ है। ए यहीँनिरबाट गइ नै हुँदो रहेछ दाइ।
अँ
हो हामी यहीँबाट जाऊँ है, भाइले एक्लै लान्छ पछि। हामी नत्र त यत्रो हिँड्नुपर्छ है दाइ, डेन्जर हिँड्नुपर्छ। सही हो भीमदाइले भनेको अहिले। हेर्नु त्यो फुच्चीहरू पौडी खेलेको, तर पौडी खेल्न आउँछ?
आउने
यहाँबाट फुत्त खस्छ नि त दाइ त है। आमा नि त्यो त नयाँहरू भएर होला है, कस्तो राम्रो है।
बुढालाई मन पऱ्यो।
अँ मन पऱ्यो। म नि अब यस्तै एउटा किनेर यहाँ बिजनेस गर्नु पऱ्यो। भीमदालाई राखिदिने नि टक्क होइन भीमदाई? भीमदाईलाई टक्क यहाँ राखेर एउटा बिजनेस हान्यो भने त खतरा चल्थ्यो होला।
ए पैसा
भीमदाईलाई भेट्नु मन छ भने यो बोटिङ नम्बर यसमा आउनु होला, चढ्नु होला। भीमदाईसँग फोटो खिचेको बोट चढेको 150 रुपियाँ, जस्ट 150 रुपियाँ भन्ने भाइलाई राइडर राख्ने है भाइ, खतरा पैसा कमाउँथ्यो होला है।
पैसै पैसा।
म नि गर्छु ल मास्क कसरी यसरी हो?
तपाईँ उल्टो बस्नु भएको नि त।
ए यस्तो हो। ऱ्यापिङ गर्न जान्छु भने कि यस्तो चलाउन त नआउने रहेछ है भीमदाई? भीमदाई चलाउनुहुन्छ?
जान्न
चलाउनु न, सिकाइदिन्छु।
बुढाई
त्यो लट्ठीले मान्छेले हल्ला उल्टै।
आयो भीमदाईले मेरो फोटो खिच्नु पऱ्यो कि यहाँ टक्क लगाएर भीमदाई है, है दाइ फोटो खिच्ने अब यस्तो ट्यान ट्यान उठेर
बुढालाई
निखिल सही ठाउँमा आयो, बल्ल 350 रुपियाँ तिरे जस्तो फिल भयो। नत्र त यत्रो हिँडेर आउँदा त है कम त हुन्थ्यो, के को हुन्थ्यो नि। हामी उहाँ कुनामा त कसरी जानु मिल्छ त?
यता बाटो छ त, उयो सिँढी देख्नु भएन?
कहाँनिर? यस ऊ त्यसरी त्यहाँसम्म कसरी जानु त?
अँ।
पुऱ्याइदियो नि त हामीलाई। धन्यवाद मेरो भाइ। अरू क्यास छैन न, क्यास छैन न त मैले भाइलाई दिन्थेँ।
पैसै पैसा।
यहाँ फोटो खिच्दैन नानी उताबाट बरु।
यतैबाट जान रहेछ र पो त्यो त्यहाँ राखौँ भन्दा नमान्नु भएको त्यो कुच्चो।
के अब फोटो खिच्ने भनेको त यस्तै गर्नुपर्छ त। यहाँ घाम आयो कि यताबाट खिच्छु कि मैले, होइन?
गर्मी भयो।
घाम आयो यता यता बहिनी, यताबाट खिच्दैछ नि त।
अँ।
उठ्नु त, उठ्नु त, फालिदिन्छु है, समाउ है बोजू है।
हुन्छ, मलाई सक्दैन।
फालिदिन्छु है, यो भीमदाई फालिदिउँ।
मलाई कस्तो लाउनु,
बाबा। धन्यवाद।
मलाई पनि बोकेर तान्नु नि त भीमदाईले। भीमदाई मलाई तान्नु नि त नि, हात त दिनु, हात दिनु न नि, यस्तो समाउनु परेन।
म साथी ऊ बाबुसँग
कस्तो नौटङ्की भीमदाई रहेछ यस्तो। समाउ। धन्यवाद मेरो भाइ, नेक्स्ट टाइम आउँदा भेट्नुपर्छ अब भाइलाई। त्यहाँ चाहिँ थिएन कि न भेट्दैनौ?
म त भेट्दिनँ रे।
आमा झन् लप्पार्ने केटी खोजेर आउँछु भनेको झन् यति बेला लप्परे हो। वा, यत्तिको केटा चाहिँ हुनुपर्छ कि। देख्नुभयो भीमदाई? यताबाट भीमदाई आउनु। भाइलाई बाई भन्नु न, ऊ भाइलाई बाई भन्नु न। ऊ भाइले पनि उहाँ हाम फाल्नु लाग्यो, हाम फाल्नु लाग्यो भाइले। जमाइ के भयो, गाह्रो भयो?
हँ, त्यो उल्टे बसेको भएर त्यस्तो भएको, उल्टे बसेको भएर त्यस्तो भएको।
गाह्रो भएको?
कस्तो राम्रो यार।
आमामामा, के हो, राइडर हो क्या दाइ? हामीलाई लैजानु न यस्तो बाटो, हामी त हिँड्नै सक्दैनौँ। आमा कठै
जुत्ता लाएर को जान्छ नि अनि?
यहाँ गरेको। यहाँ बस्नु, यहाँ भुइँमा, भगवान्को अगाडि त्यसरी बस्नु न, भगवान्को ल भुइँमा चिचक्क बस्नु।
हुन्छ।
भगवान् हात जोड्नु, हात जोड्नु कि म भन्छु?
परेन, भन्दैन,
छिटो कि हात जोड्नुपर्छ, भगवान्ले हात जोड्नुपर्छ, नत्र पापी भन्छ कि भगवान्ले।
परेन, भन्दैन।
ल हात जोड्नु नगर्नु है, ल छिटो यसरी यसरी के छिटो भरे खानु। राम्रो बनाइदेऊ, कसैले हेप्यो भने त्यसलाई गालामा 10 थप्पड लाउने बनाइदेऊ। मलाई चाहिँ
राम्रो बुढा पाओस्।
राम्रो राम्रो बुढो पाओस्, भीमदाले राम्रो बुढी पाओस्, मेरो भाउजू राम्री होस्, अनि मेरो भदा भदैनी दुईवटा तिनवटा जन्मोस्।
अरू कुरा बुढाई
भीमदाई मसँग नरिसाओस्, भीमदाईलाई रोग नलागोस्।
कति छ हाम्रो
होइन भीमदाई? हात जोड्नु न नि तपाईँ चाहिँ के हो र? भगवान् हाम्रो भीमदाईलाई चाहिँ छिटोभन्दा छिटो बुद्धि देऊ, अनि फेरि जवानीमा पुऱ्याइदेऊ, 1 वर्षको बनाइदेऊ। त्यसो भगवान्लेसँग हात जोड्दा नि भगवान् अरू त त्यस्तै हो, हाम्रो भीमदाईलाई चाहिँ रक्सी खान छुट्याइदेऊ।
अहिले बौला
आयो मारिनी, किन रक्सी खाँदैन तपाईँले?
खान्छ बौला मारो।
ए सरी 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 भगवान्, हामी भीमदाईले रक्सी खानुहुन्न, दुधको चिया मात्रै खानुहुन्छ, दुधको चिया खानुहुन्छ, गाईको दुधको चिया खानुहुन्छ।
के दुध के दुध
अनि अबदेखि चाहिँ कालो चिया खाने बनाइदेऊ।
अहिले
अया मारिनी। ल भगवान्, यति भन्दा चाहिँ यहाँबाट म बिदा हुन्छु। हाम्रो भीमदाईलाई चाहिँ दिमाग चाहिँ खत्रै दिनु ल, खालि टाँसेको टाँसे गर्छ, टाँसिने बानी चाहिँ छोडिदिनु, अरूसँग त्यो आइमाईसँग टाँसिने बानी हटाइदिनु, केटा मान्छेसँग टाँस्दा त केही नै हुँदैन, अनि केटीहरूसँग टाँसिने बानी चाहिँ छुटाइदिनु। भीमदाईको दिमाग चाहिँ अलिक भरिदिनु ल भगवान्। यति भन्दा चाहिँ यहाँबाट बिदा हुन्छु। हस् त नमस्ते। ल जाउँ दाइ,
कता जाने?
तपाईँलाई म मेला छोडिदिन्छु। तपाईँ मेला जाने कि कहाँ जाने?
म कसले जाने?
पहिला भाउजू खोज्नु भयो।
गाडीभित्र आउनु पर्नु न दाइ।
जोडी मिल्दो रहेछ, साइडमा बसेर ट्याक ट्याक गर्ने हो कि? आयो दौडे भीम दाइ त हाट स्विट हात दिइहाल्छ भगवान्।
सिटेड पर्सन भनेर राखेको टाढ होइन।
ए हामी त्यस्तो जाने
भीमदाई, भीमदाई कता लिएर
हामीलाई खोजेको रे बिचरा। कहाँ जाने हो दाइ? यताबाट हो दाइ जाने, यताबाट
यताबाट यता
प्लानेट यताबाट। त्यो मान्छे त्यति धेरै मान्छे
ओके, तर वाक गर्न रमाइलो हुने भयो त्यसो भए।
गर गर, त्यही भएर त गर भने, अरू भए त नगर भनिहाल्थेँ नि।
बोटिङ जानुहुन्छ र?
होइन, हामी बहिनी जानु
हाम्रो बहिनी जान्न अरे भाइ।
होइन।
होइन
होइन होइन होइन, नो नो नो।
होइन, So much गर्मी here.
कता जाने हामी?
तपाईँ भित्र जाने कि यहीँ बस्ने दाइ?
कता हामी जाऊँ त?
आऊ न आऊ, मलाई हेरेर जाऊ न।
हँ?
घोडा आयो,
ए भीमदाई चढ्नुहुन्छ? भीमदाई घोडामा चढ्नु के? उडाइदिनु न हे बालै परेर।
घोडाको फुल।
ए भीमदाई घोडाको फुल कहाँ हुन्छ खै हेरौँ त।
साँच्ची नै।
यताबाट यता दाइ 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 भीमदाई।
हेलो ब्रदर, बाबु दाई,
आयो
बाबु दाई।
यो बाबु दाइले बिताउने भयो। मेरो फाउन्डेसन लटपट्टै छैन नि।
नजिकबाट त हल्का के किन्दा लेख्छ
पैसै छैन यहाँ। खोजेको हामीलाई खोजेको हेर्नु।
भीमदाई खोइ भने के जानु
भीमदाई त उताबाट। भीमदाई
होइन, हामी भीमदाई, ओ भीमदाई,
मेरो यहाँ क्यामेरा त कता हो कता पुग्यो पुग्यो।
अब हामी यतिकै बस्छौँ नि,
भीमदाई उताबाट जानु, उताबाट जानु।
उताबाट जानु।
भीमदाई त जाँदै हुनुहुन्छ, हामी चाहिँ जाँदैनौँ। नेपाली पढ्न त आउँदैन।